So hello guys, this is Mrs Lewale Gurung. अनि चाहिँ स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ अब थम्बनेल टाइटल हेर्नुभयो होला हजुरहरूले होइन। टक्कै बाइक चाहिँ कोल्ड भएर बसेको छ होइन। रातिको चाहिँ अहिले होइन, बिहान बिहान भनौँ केटा हो, बिहानको चाहिँ अहिले कति बज्यो भने मलाई अझै फोन जान्दाखेरि 4:51 भयो ठ्याक्कमा। अब आइसको घर ठ्याक्कै त्यस्तै कति पुग्छु यार, 55मा पुग्छु होला सायद। I don't know guys. मैले चाहिँ माउन्ट पनि हालेँ होइन, उता गएर हाल्छु। पन्जा पनि हाल्यो यो हो, मैले पाउनु पनि पाएन यार। हग्नीमा चाकु जस्तो मात्र भयो मलाई केटा। अब गोप्रोमा भेट्यो मलाई उतै गएर अब। ल जोगी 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 आइज ल, जोगी आइज आयो। हामी चाहिँ यहाँ चल्लिस हुन्छ हामी चाहिँ अब होइन। को कहाँ छ? सिङ्गल सिङ्गल हो कि? ओ जोगु दादा,
बाइकको फ्युजै गएको गयो भयो कि? बाइकको फ्युज।
उता र मिलाउँला नि,
अहिले त केही नि भएन के अरे, चलाउन चल्छ होला।
ढुक्क मिलाइन्छ
यसको फ्युज निकालेर हालेको हो क्या।
Hello, subscribe to Sital Gurung.
उता। अहिले त मलाई साइड फुट्क्यो त, अहिले साइड फुट्क्यो। मलाई भाइ तिम्रो त साइड फुट्यो त,
हजुर, अहिले मिलाउँला क्या।
बुझ्यो तपाईँ भाङ्गेर बुझ्यो। अब यार सानो उडाउँछु, त्यसपछि चल्ली हान्नुपर्छ ल।
होइन, म अगाडिको त बाल भएन।
हामी एलेक्स दादा आइसकेको छ यता। अब हामी चाहिँ अब यहाँ त्यसपछि अब जान लाग्यो हामी चाहिँ। यहाँ सोलो, त्यहाँ सोलो, यहाँ सोलो, त्यहाँ डबल।
त्यहाँ चलो।
अँ सोलै हो त्यहाँ, सोलो है गाइस।
सही ल।
ल if you don't trust me ल। जोगी ग्याङले यहाँ पेट्रोल हाल्दैछ ल केटा हो। जोगी एउटा जोगीको नम्बर प्लेट छैन। अहिलेको समय रहेको छ 7 बज्न लागिरहेको छ। नाइस एउटाको मुस्दै जानुभन्दा अगाडि नै साइड लाइट गयो गाइस। एभ्रिवेयर हजुर अहिले चाहिँ म उता गयो त पुग्छ त अनि। बाइकको अगाडिको नम्बर प्लेट गइसकेको छ, ऊ निकाल्नु ल।
बागमतीको बागमतीको।
चलपले बाइकले अर्को चलपले बाइकको समय रहेको छ 7:11।
आयो त।
आयो ल नाइस। अगाडि हाम्रो यात्रा बल्ल सुरु भएको छ र हामी चाहिँ अहिले ह्याम्चाको बाटो छ। अब कता पुग्छ अब थाहा छैन। रहेको छ, 7 बजिरहेको छ। र यहाँबाट अब अझै पुग्छ। अब लक्कु हानिन्छ केटा हो ल। अब काम चाहिँ बिजी भइदियो क्या बाइक चलाएको हाम्रो। ल केटा हामी चाहिँ हाम्रो कट्न लागिरहेको छौँ। केटाहरू अगाडि अड्किँदै गएछन्, मान्छे पछाडि होइन अगाडि नै गइसकेको छ मान्छेहरू चाहिँ। समयले बताउँछ अब अन्तिम बाटोमा कति पर्छ। हजुर।
त्यहाँ ग्यारेज छ माथि रोक है, माथि ग्यारेज चाहिँ रोक है।
ल ल।
पोखराको वान पिस बाइकको यहाँ यस्तो गानगुलुत भएको छ। फक लाइट फेरि चाहिँ बवाल रहेछ है।
फग लाइट है, 5 लाइन्स 5 लाइन्स।
ल अनि चाहिँ पछाडि ए साइलेन्सर झन्डै खसेको मैले त भनेको अब जान्थेँ यत्तिकै।
जान्छ।
हामी त अहिले कता हाम्रो नौडाँडा 4 घन्टापछि बल्ल आयो है हामी यहाँ।
नौडाँडामा 4 घन्टा यार, कति कति बेर कुरियो?
अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ।
4 5 6 7 3 घन्टा, 3 घन्टा कुरियो।
अनि यो बाघको बाइकमा चाहिँ के भयो?
बाइकको नम्बर प्लेटै झऱ्यो त अनि।
अर्को भए पनि मुसलमान देखा।
हो कि क्या हो?
ल
यो सानो नम्बर प्लेट भएन भनेर ठुलो बनाएको, ठुलै खस्यो, अब यही हाल्नु।
लगाइ ल। उसमा हेर्न मिल्छ क्या इन्ड्राइभमा? के अरे त्यो उसमा अहिले उसमा हेरौँ ल, के अरे इसेवामा हेरौँ ल, हेर्न मिल्छ।
ए अँ, यसो
अँ
त्यहाँ सोधेर राख्छ रहेछ यिनीहरूले। मैले
के अरे अब पहिला अस्ति मुस्ताङबाट आउँदा पनि खाइएको थियो नि त केटा हो 500को। अब योपालि चाहिँ 1000को भयो केटा। अब 1000को तिमीलाई चाहिँ अब जाने बेला चाहिँ देख्ने अब होइन के भन। अब हामी चाहिँ यस्तै अब पुसमा छौँ अहिले चाहिँ। अब बेनी चाहिँ अब त्यस्तै अब आधी घन्टातिर पुग्छौँ होला। मेरो यतिको रक्कु हान्यो भने चाहिँ पुग्छौँ हामी आधी घन्टामा बेनी है। चिट खान्थेन कि केटा हो यार। एउटा कि कति के गर केटा बेनी आइयो। अस्ति यहीँ खाएको चिट यार, कफी यहीँ खा त यार। मेरो चिट खाएको ढुक्क हो बोल्छु म त। ढुक्क हो। ठुलो गाई छ चिट खाएको। एउटा के गर्नु त त कप्पीले चाहिँ त्यस्तै भएको भए हुन्थ्यो कि उता पनि। हुन त मलाई रोक्यो भने पाल हुन्थेन। चिट खाएको हो क्या उताबाट आएर त्यही केटा 1000को खाइयो क्या हो यार। अहिले यसो अब देखाउँछु तिमीहरूलाई केटा कतिको खायो। अस्ति यहाँ राखेकोमा सत्तो पुतो लगाएको मेरो यहाँ राखेर यो मादर चुतहरूले कुरेन मलाई। यो मादर चुतहरू त कहाँ गयो? टक्कु हानिहाल्नु रहेछ क्या यिनीहरू। अब ग्यास रोक्थ्यो नि भनेको। 2000को चिट खाँदैन कस्तो अनुभव भइरहेको छ।
2000 चाहिँ कति खायो कि?
यो साइडमा देखाइदिन्छु म अहिले है एडिट गरेर।
लौ तपाईँ राख्दै।
मेरो चाहिँ 500 500।
500 उहाँ पनि 500, म नि 500 खाएँ है ल। कस्तो नि 500 खाएँ जस्तो चाहिँ मेरो होइन जस्तो लाग्छ मलाई यो।
ए तेरै हो कि भाइ, यो के हो नाम?
हेर नम्बर हेर न।
अनि त्यो सुनार देख्यो त नि।
त्यो खोइ, त्यो मेरोमा नि हेर न, लाइसेन्सको लाइसेन्स त कहाँ हेऱ्यो त नि अनि?
सुनारले पहिला त्यो चिट काटिदिएको मान्छेले होला नि त्यसो।
अँ
यसको नाम त नि सत्य ल लौडे।
टेन्सन गर्ने टेन्सन।
यो आतङ्कवादीहरूलाई काट्नु पर्ने हो नि
तिमीले त लाइसेन्स दिएको भए त हुन्थेन कि अनि फेरि।
लाइसेन्स।
अँ
अनि यो उनीहरूले त ब्लु बुकै दिएको अनि उनीहरूले ब्लु बुक दिएको अनि किन त्यसले त अब त्यसको त चिटै परेन, उसको त परेको थियो होला नि, परेको थिएन?
मैले त लाइसेन्स दिएको नि त फेरि। परेको थिएन, परेको थिएन। यो चाहिँ परेको थियो नि, मैले मेरो लाइसेन्स दिएको 500को खाएको यो त्यसलाई भइहाल्यो नि, 500 खाएँ ल
त्यो 500।
लाइसेन्स दिनुपर्ने रहेछ है, भन्नु पर्दैन अनि मलाई के थाहा, मलाई पनि के थाहा त।
ठिकै भयो ल। लाइसेन्स दिएको भए तिमीले खान्थेन नि। अनि के थाहा छ नि मलाई अनि छैन भावना पुग्थ्यो
यिनीहरू हो कि आतङ्कवादीमा, यिनीहरूलाई समात्नु पर्ने।
आफ्नो व्यथा पुग्थ्यो आफ्नो।
पहाडबाट बनाएर हिँडेको बाइक
कोसँग बोल्ला बाबासँग? ल
यिनीहरू ढुक्क रहेछ, तिनीहरूले कुदिने रहेछ। अनि के भन्ने,
आफ्नो भावना व्यथा सब पुग्थ्यो है उता।
ए मैले तिमीहरू लङबुट हिँड्ने बेलामा
अर्को नि चलपल
अनि
चिट काटी सिधा आफै देखाइदिनु रहेछ।
ल गाइस, हामी चाहिँ रुप्से झर्ना आइसकेको छौँ। हेर्न सक्नुहुन्छ रुप्से झर्ना टाढा देखाइदियो यार रुप्से झर्ना। ल मोबाइलबाट देखाउँछु केटाहरूलाई ल है। ल गाइस, कस्तो स्लो मोसनमा झरेको यार। 10-12वटा डाँडा कटेपछि आउँछ ल हाम्रो डेस्टिनेसन। हामी चाहिँ फिलहाल चाहिँ इन्जोय हान ल। ल फेक के मन चढेर खेल्नु पर्ला जस्तो एउटा। ल ल यार गाइस, ल ल झारेको रेकर्डिङ है। ल ल पकडा हामी ल अब चेकपोस्ट आइसकेको छ। खै त मुनाहरू त छैन त, कोही आएन यार। उता भनेको पकडा लेते आयो, लेते लेते आयो यार केटा हो। त्यसो अब उता मुक्तिनाथतिर अब हिउँ चाहिँ पऱ्यो कि परेन क्या, अब हिउँ पऱ्यो दामी हुन्थ्यो क्या। यहाँ तिनचोटि छायो भिलेज त्यो चाहिँ मिठो देखेको थियो घर। सामान के रखा। लेतेमा भात खाइदिएको केटा मलाई भात खाने भाडु हामी। गाई चाहिँ हामी चाहिँ
बिहारदेखि नै दियो त यार बाबु।
एज यता लेतेमा यही आउँछौँ हामी चाहिँ खाना खान। 2000को चिट कस्तो चाहिँ अनुभव भयो हजुरलाई?
2000को। एकदम नराम्रो यार, बजेट हल्लियो क्या।
बजेट हल्लियो भने चाहिँ।
खाना भने
अँ
ए सातवटा
भन न, खानु खाना भन् खानु।
ल गाइस है, you can see the view Himalaya.
chicken त हुन छ,
ल
सब चिकन भनिदिन्छ है।
अँ हाम्रो ग्याङहरू ल
लेट छ।
मेरो भाइहरूले खा ल बसेर अँ पैसा मेरो पैसा चाहिँ तिर्नु पऱ्यो।
भले दाइको स्पोन्सर है, भले दाइको स्पोन्सर है। ए त चिठाएकोमा चिठाएको।
ल गाइस, ल हामी अब लेतेबाट हिँडिसकेको छौँ। अहिले हाराहारीमा बजेको छ 2:57, 52, सरी गाइस। चाहिँ अहिले मिठो परेको छ है। हाम्रो अगाडि हुनुहुन्छ हाम्रो जोगी दादा, जोगी दादा, जोगी दादाको तलपल, जोगी दादा बागमती 42 प 2832 मोटो जाडो यार केटा हो, रुगा लाउला जस्तो लाग्छ मलाई। ओए धुलो धुलो, ओए रामा, ओए रामा, ए धुलो रामा।
देऊ क्या।
केटा हो, हामी चाहिँ अब होटेल हन्टमा छौँ है। होटेल हल्का राम्रो पाएन, होटेल खोजेर गए। कस्तो कपाल देखेको यार, कपालको कपाल देखेछ होला। हामी चाहिँ के हेरेको भन्दा केटा होइन, हल्का भ्यू पनि राम्रो आओस् के हुन्छ नि गाइस। भ्यू हेर्न आएको, भ्यू अब हेरौँ न त भन्ने मेरो चाहना थियो। टक्क मलाई पर्दा खोल्यो त्यो हिमाल देखेको जस्तो हिमाल के कसो गाइस। यो छोपी होला क्या हामीलाई, चौकी त तल गयो त। केटा आएर पाएपछि बनाउन अड्डा।
राम्रो छ त्यो केटा।
ए अट्याच छ त अनि, ए अट्याच नदेखेको यार।
ए।
ए राम्रो छ त्यो।
अड्डा भन्छ यिनीहरूले यार, अड्डा भन्थ्यो यार।
म चाहिँ।
हामी चाहिँ फेरि मार्फा जेरी गल्लीतिर जाँदैछौँ। यस्तो जाडो भएको छ हात मेरो है। जेरी गल्ली एज अलवेज प्याक होला होइन, के हुन्छ हेरौँ है। नत्र मलाई जेरी गल्ली चाहिन्न मुला खिच्नको लागि, यतातिर खिचिदिन्छु। त्यो झन्डै खाल्डोमा हालिदिएको मैले यार। ए रामा, त्यही त यही हो जेरी गल्ली, यही हो, यही हो। गाइज हाम्रो यहाँ जेरी गल्लीमा यहाँ फोटो चल्दैछ हाम्रो। ल केटा हो, ल हाम्रो बाइक यहाँ टिकटक चल्दैछ ल।
क्यास दिएको छ? क्यास दिएको छ भने किन हालिदिइरहनु पर्यो त? राख त्यो गल्लामा।